दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रतिनिधि सभाका तीनवटा समिति एकैचोटि सक्रिय भए र निर्देशन पनि दिए। तर एनसेल माथिको अनुसन्धान क्षेत्राधिकारलाई लिएर अहिले तीनै समितिबीच विवाद चलेको छ। समितिको क्षेत्राधिकारबारे नियमावलीमा स्पष्ट भए पनि समितिहरू भने अन्यलग्रस्त देखिन्छन्।
एनसेलको सेयर खरिद बिक्री प्रकरण सार्वजनिक भए लगत्तै संसदको अर्थ समितिले एनसेलले तिरेको र तिर्न बाँकी राजस्व लगायतका विषयमा 3 दिनभित्र जानकारी दिनु भन्ने निर्देशन दियो। त्यही दिन सार्वजनिक लेखा समितिले पनि विवाद समाधान नभएसम्मका लागि बिक्री प्रक्रिया यथावत राख्न सरकारलाई निर्देशन दियो। राज्य व्यवस्था तथा सुशासन समितिले त यही विषयमा प्रधानमन्त्रीलाई नै बोलाएर एनसेललाई सरकारी स्वामित्वमा ल्याउने कानुन बनाउन निर्देशन दियो। तीनवटा समितिले एउटै विषयमा आफ्ना तरिकाले क्षेत्राधिकार दाबी गरेर निर्देशन दिए पनि खासमा यो सञ्चार मन्त्रालय अन्तर्गत रहने भएकाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको क्षेत्राधिकार रहने देखिन्छ। यो समितिलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हेर्ने जिम्मा छ, जुन मन्त्रालय अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरण पर्दछ। सार्वजनिक विषयमा उठेका कुरा समितिहरूले हेर्न सक्छन्, तर लेखा र राज्य व्यवस्था समितिले देखाएको चासोका विषयमा व्यक्त भएका टिप्पणी भने आपसमै बाझिएका छन्। प्रधानमन्त्रीलाई बोलाएर निर्देशन दिएको राज्य व्यवस्था समितिका सदस्य नै आफ्नो क्षेत्राधिकारभित्र नपर्ने बताउँछन्।
भोलि हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएको भनेर कसैले भन्नु नसकोस् भनेर त्यो आधारमा प्रधानमन्त्रीलाई बोलाइयो। प्रधानमन्त्रीलाई बोलाउने अधिकार चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले राख्छ त्यो अधिकार चाहिँ। तर यो विषय चाहिँ विषयको आधारमा हेर्नुहुन्छ भने यो विषय चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्रभित्रभन्दा कार्यक्षेत्रमा पर्दैन।
सार्वजनिक लेखा समितिका सभापतिले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनमाथि नै प्रश्न उठाए, तर त्यही समितिको सदस्यले जुनसुकै समितिले पनि सार्वजनिक विषयमा छलफल र निर्देशन दिन सक्ने बताउँछन्।
क्षेत्राधिकारको बहस विवाद विषय गरिराख्न आवश्यक छैन। जुन समितिले बोलायो, जुन समितिले चासो राख्यो, जुन समितिले जिज्ञासा राख्यो, नेपाल सरकारतर्फ के भइरहेछ भनेर जिज्ञासा राख्न पाउनु त प्रत्येक समितिको के हुन्छ, कर्तव्यभित्र पर्छ, त्यो अधिकारभित्र पर्छ, होइन? सरकारको कर्तव्य पर्छ। जहाँ जसले बोलायो त्यो क्लियर गर्नु पर्यो नेपाल सरकारतर्फबाट भने सम्बन्धित समितिले विषय जो उठान सार्वजनिक विषयमा उठान भइसकेपछि त्यसको आधिकारिक जवाफ के हो भनेर जवाफ माग्नु स्वाभाविक छ। यसलाई क्षेत्राधिकार माथि हस्तक्षेप हो भन्ने कुरा चाहिँ कहीँ रहँदैन।
कुन समितिले के काम गर्ने भन्ने विषय नियमावलीमै स्पष्ट पारेको छ। नियमावलीमा रहेर छलफल गर्ने भन्दा सार्वजनिक चर्चामा रहेका विषयमा समितिहरूले हात हाल्दा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषयमा पनि निर्देशन जारी हुने गरेका छन्। समितिहरूकै बीचमा विवाद बढेपछि सभामुखले यस्ता विवाद अन्त्य गर्न सम्बन्धित समिति सभापतिहरूलाई समन्वय गर्न भनेका छन्।
एनसेल प्रकरणमा तीनटा समितिले छलफल गरेको विषयलाई पनि अब सभापतिहरूसँग मैले राखेर तपाईँहरूले क्षेत्राधिकार मिलाएर गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई सल्लाह दिने र आवश्यक पऱ्यो भने निर्देशन गर्ने सोचाइमा छु। एकपल्ट उहाँहरू बस्नु भएको छ, एक एकपल्टैमा पहिले मलाई को बस्यो को बसेन भन्ने पूर्वै जानकारी हुने भएन, के विषयमा छलफल गर्छन् भन्ने जानकारी भएन। छलफल भइसकेपछि आइरहेका कुराहरूलाई मिलाएर तपाईँहरूले आफ्नो कार्यक्षेत्रभित्र बसेर काम गर्नुहोस्, मिलाएर जानुहोस् भन्ने कुराहरू मैले गर्छु।
समितिको काम राज्यका निकायमाथि निगरानी गर्नु हो। समितिहरू आफ्नो निर्देशन कार्यान्वयनमा सम्बन्धित निकायलाई जिम्मेवार बनाउने तर्फ भने गम्भीर छैनन्। नयाँ विषयमा प्रवेश गर्ने र पुराना विषयलाई व्यवस्था गर्ने रोग समितिहरूमा देखिँदै आएको छ। संसदीय समितिलाई साँच्चीकै प्रभावकारी गराउने हो भने क्षेत्राधिकारभित्र रहेर काम गर्ने र आफ्ना निर्देशन कार्यान्वयनमा राज्यलाई जवाफदेही बनाउनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।